कति धेरै माया र विश्वास गर्ने साहु पाएँ मैले। उहाँको यो विश्वास झुक्केर पनि मैले कहिल्यै तोड्नु नपरोस्। म जस्तै दुःख पाएका, समस्यामा परेकाहरूले मेरो सर जस्तै साहु पाए उनीहरूको जीवन पनि कति सहज हुन्थ्यो होला।
आमा,
के भयो के भयो के भयो?
यो दाईको गाडीले हाने जस्तो लाग्छ। ए दाई, हो कि होइन?
हेर्नुहोस्, मैले हानेको भन्दा पनि उहाँ आफै मेरो गाडीमा आएर ठोकिनु भएको हो।
हावा कुरा गर्नुहुन्छ? कोही मान्छे कसैको गाडीमा आएर ठोकिन्छ? हजुरले नै ठक्कर दिनुभएको हो।
हे भगवान्, म के भनौँ, कसरी सम्झाउँ तपाईँलाई? मैले राम्रैसँग चलाइरहेको थिएँ। हेर्नुहोस्, उहाँ आफै दौडिँदै दौडिँदै मेरो गाडीमा आएर ठोकिनु भयो। अब म के गरौँ?
मेरो त खुट्टै भाँचे जस्तो छ, कसैले हस्पिटल लगिदिनु न।
के को कसैले? यो दाईले हान्नुभएको, यो दाईले नै लैजानुहुन्छ। ए दाई, हस्पिटल लगिहाल्नुहोस् त।
हे भगवान्, के आइलाग्यो? ओहो, तपाईँलाई कति धेरै चोट लाग्यो होला। हेर्नुहोस्, गल्ती मेरो छैन, गल्ती तपाईँकै छ। तपाईँ यसरी रोडमा कुद्नै हुँदैन थियो। के गरी कुद्नै परे पनि कमसेकम ध्यान दिएर त कुद्नु पर्थ्यो। उठ्नुहोस्, उठ्नुहोस्।
उठ्नै सके पो उठ्नु, खुट्टा भाँचिए जस्तो छ। अब कसरी हिँड्नु? तपाईँले ध्यान दिएर गाडी चलाउनु पर्दैन थियो।
हेर्नुहोस्, मैले ध्यान दिएरै चलाएको थिएँ। बरु तपाईँ चाहिँ यसरी अगाडि पछाडि दायाँ बायाँ कहीँ पनि नहेरिकन एकरो कुदिरहनु भयो, त्यही भएर मेरो गाडीमा आएर ठोकिनु भयो। हेर्नुहोस्, अब तपाईँले गर्दा हामी सवारी चालकलाई, मलाई यस्तो समस्या परेन।
खै के भनौँ, आया आया, म मरिहालेँ नि। अब म के गरी बाँचौँ? म त अब खुट्टाले टेकेर हिँड्न सक्दिनँ होला। आया,
हे प्रभु, मलाई यो के दशा आइलाग्यो यस्तो, अब मैले के गर्ने होला?
ए दाई, गन्थन गरेर नबस्नुहोस्, उपचार गर्न लानुहोस्, नत्र हामी पुलिस बोलाइदिन्छौँ।
हो हो, बोलाउनै पर्छ पुलिस, उपचार गर्न लानै पर्छ।
ल ल भयो, तपाईँहरू हल्ला नगर्नुहोस्, म उहाँलाई हस्पिटल लिएर जान्छु अनि केही गर्नुपर्ने रहेछ भने गरौँला। बरु तपाईँहरूले यहाँ भिडभाड नगरिदिनुहोस्, गइदिनुहोस् न।
ए दिदी, केही पऱ्यो भने हामीलाई भन्नुहोस् है।
उपचार गर्न लाने भए अब हाम्रो के काम, हामी जाम जाम जाम।
जाम जाम।
ल तपाईँ बिस्तारै हिँड्न कोसिस गर्नुहोस् त।
हिँड्न सके पो हिँड्नु, म त हिँड्नै सक्दिनँ।
हे भगवान्, के आइलाग्यो यो, अब बोकेरै भए लानु पऱ्यो नि।
आया।
हे ईश्वर, कस्तो समस्यामा फसेँ म। जीवन अलिकति भए पनि सहज हुँदै गएको थियो, फेरि अब असहज होला जस्तो छ। अब यो केटीको उपचारमा कति खर्च लाग्ने हो? झन् कोठा सरम सबै कुरा मिलाउँ भनेर हिँडेको, उल्टै समस्यामा पो परे। कस्ता कस्ता मान्छे हुन्छन् भने कमसेकम बाटोमा हिँड्दा ध्यान दिएर हिँडिदिएको भए, त्यसरी नदौडेको भए आज यो दिनै आउँदैन थियो। यस्ता लापरवाही गरेर हिँड्ने पैदल यात्रुको कारणले गर्दा म जस्तो सवारी चालक यस्तो समस्यामा पर्नु परेको छ। अब के गर्ने होला त?
हजुर दाइ।
सन्तोष सुन्न, अब त्यता घरबेटीलाई पनि आजै कोठा सर्छौँ भनेर भनिहाल्यो। यता सरले पनि कोठा सर नि त सागर भनेर गाडी दिनुभएको थियो, तर म सानो समस्या परेर यहाँ हस्पिटल आएको छु। यसो गर्न, म तँलाई सरको नम्बर दिन्छु, तैँले सरसँग कन्ट्याक्ट गरेर एउटा टाटा मोबाइल बुक गरेर हाम्रो सबै सामानहरू लगेर मिलाउँदै गर्न है। म केही समय आउन भ्याउँदिनँ जस्तो लाग्यो मलाई।
हुन्छ दाइ हुन्छ। अनि के समस्या पऱ्यो र?
यो विषयमा म तँसँग पछि कुरा गर्छु। अहिले हाम्रो सबै सामान सार्दै गर्न है सरको घरमा। म तँलाई सरको नम्बर पठाइदिइहाल्छु।
हस् दाइ हस्।
यो घटनाको विषयमा सरलाई भनौँ कि नभनौँ? अब फोन गरेर भनौँ भने फेरि यो कुरालाई उहाँले कसरी लिनुहुन्छ? कस्तो लापरवाही तरिकाले गाडी चलाएछ सागरले भनेर बुझ्नु पाउने हो कि? भेटेरै कुरा गर्नु पर्ला सरसँग।
दाइलाई के समस्या परेछ त्यस्तो? राम्रोसँग कुरा पनि गर्नु भएन। ठिकै छ, बेलुका आउनु भएपछि सोध्नु पर्ला।
नमस्ते, तपाईँलाई कस्तो छ अहिले?
दुखिरहेछ डाक्टर साहब, धेरै दुखिरहेछ।
डाक्टर साहब, कस्तो छ उहाँको रिपोर्ट?
उहाँको दुवै खुट्टाको हड्डी चर्किएको छ, एउटा घुँडाभन्दा माथि चर्किएको छ र अर्को घुँडाभन्दा तल पुरै चर्किएको छ। उहाँलाई धेरैभन्दा धेरै रेस्ट गराउनुपर्छ। ताजा ताजा घटना भएको कारणले गर्दाखेरि उहाँलाई अहिले अलिक बढी पीडा छ। तपाईँ आत्तिनु पर्दैन, दुखाइ कम गर्नका लागि हामीले पेन किलर चलाएका छौँ।
ओहो डाक्टर साहब, अनि उहाँलाई घरमा कहिले लान मिल्छ?
भरेसम्म हेरौँ, उहाँलाई अलिक सहज भएछ भने तपाईँले लिएर जान सक्नुहुन्छ। यसको उपचार भनेको धेरैभन्दा धेरै रेस्ट गराउनु हो। तपाईँले बिरामीलाई जति धेरै रेस्ट गराउनुहुन्छ त्यति नै चाँडो निको हुन्छ।
हुन्छ डाक्टर साहब हुन्छ, म उहाँलाई धेरै रेस्ट गर्न लगाउँछु। बरु हजुरले यहाँबाट चाँडै निकाल्ने व्यवस्था गरिदिनुहोस् न है।
हुन्छ हुन्छ, आत्तिनै पर्दैन नि। भरेसम्म पठाउने व्यवस्था गरौँ होला। बरु यसो जाँदाखेरि उहाँलाई हिँड्न सहजताका लागि बैशाखीहरू लिएर जानु होला, आत्तिनु पर्दैन है।
हस् डाक्टर साहब हस्। धन्न हस्पिटलमा चाहिँ धेरै दिन बस्नु नपर्ने भयो। बहिनी, डाक्टर साहबले के भनेर जानुभयो सुन्नुभयो नि? अब के कामको लागि दौडिँदै दौडिँदै हिँड्नु भएको थियो, अब तपाईँले केही पनि गर्न सक्नुहुन्न। 3-3 महिना त रेस्टै गर्नुपर्ने भयो, त्यो पनि तपाईँकै कारणले गर्दा। बाटोमा हिँड्ने बेलामा अलिकति विचार गरेर हिँड्नु पर्दैन, त्यसरी दौडिने हो। धन्न मेरो गाडीको स्पिड कम थियो, केही गरी बढी भएको भए त तपाईँ त उडेर कहाँ पुग्नुहुन्थ्यो। तपाईँको लापरवाहीको कारणले गर्दा ए म त यसरी समस्यामा परेँ परेँ, झन्डै तपाईँको ज्यान समेत गएन। त्यस कारणले गर्दा अबदेखि आइन्दा बाटोमा हिँड्दा एकदमै ध्यान दिएर हिँड्ने गर्नुहोस्। तपाईँको कारणले गर्दा म जस्तै अरू सवारी चालकलाई समस्यामा पार्ने कामै नगर्नुहोस्। ल अब जे हुनु भइहाल्यो, चिन्ता नगर्नुहोस्। तपाईँको कोही आफन्त हुनुहुन्छ भने मलाई नम्बर दिनुहोस्, म कुरा गर्छु अनि यहाँ बोलाइदिन्छु। होइन भने बेलुकासम्म डिस्चार्ज गर्ने कुरा छ, म तपाईँलाई तपाईँको घरसम्म छोडिदिउँला।
मेरो त घरै छैन सर, कहाँ छोडिदिनुहुन्छ मलाई?
घर छैन रे?
हो सर, म भर्खर भर्खर गाउँबाट आएकी। मलाई एकजना केटाले गलत नजरले हेर्दै थियो। मलाई एक्लै देखेर हतपात गर्न खोज्दै थियो। त्यसैले म भाग्दै भाग्दै थिएँ। भाग्दै गर्दा हजुरको गाडीमा ठोकिन पुगेँ सर। मलाई केही थाहा छैन।
ओहो, त्यस्तो समस्यामा पो हुनुहुन्छ तपाईँ? हे भगवान्, कस्ता कस्ता हुन्छन् मान्छेहरू। एक्ली सोझी केटी मान्छेलाई त देख्नै नहुने कोही कोही पुरुषहरूलाई। ल ठिक छ, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको गाउँको घर कहाँ हो, म तपाईँलाई त्यहीँसम्म पुर्याइदिन्छु।
मेरो त गाउँमा पनि कुनै घर छैन सर। सानैदेखि मामा घरमा बसेर पढ्दै आएकी। तर मामा घरमा पनि माइजूले हेला गर्ने, कुटपिट गर्ने गर्नुभयो। हजुर आमा र हजुर बुवा बित्नु भएपछि मामा घरमा पनि बस्ने अवस्थै भएन।
त्यसैले म मामा घर छोडेर सहर पसेकी। यो सहरमा पनि कसैले राम्रो नजरले हेरेनन्, सबैजनाले गिद्धे नजरले मात्रै हेरे। तिनी गिद्धे नजर लगाउने मान्छेहरूबाट भाग्दा भाग्दा आज मैले यो दिन देख्नु पर्यो सर। बरु हजुरले आफ्नो गाडी अलिकति स्पिड गरेर मलाई त्यही मारिदिनु भएको भए नि हुन्थ्यो।
लौ न, के भन्नुभएको यस्तो? हे प्रभु, यस्तो पनि बोल्छन्।
हे प्रभु, यस्तो पनि बोल्छन्?
यस्तो नबोलेर चाहिँ कस्तो बोल्नु त सागर? मेरो मामा माइजूले नराम्रो व्यवहार गरेको देखेर मलाई बाँच्ने मनै छैन। मलाई मर्न देऊ, सर सर भनेको सर।
हेर सलिना, जीवन सजिलै पाइँदैन रे, मलाई मेरो हजुरआमाले भन्नुभएको। बल्ल बल्ल पाएको जीवन यसरी मर्नु हुँदैन।
मर्न त मलाई पनि मन छैन नि सागर, तर के गर्नु, मेरो मामा माइजूले मलाई दिन रात टर्चर गरेको हुनाले मलाई यो संसारमा बाँच्ने मनै छैन। म त आज मर्ने नै हो। तिमीलाई पो तिम्रो मामा माइजूले माया गर्नुहुन्छ त नि।
हेर सलिना, मलाई पनि मेरो मामाले मात्र माया गर्नुहुन्छ, माइजूले माया गर्नुहुन्न, तर मलाई मेरो हजुरआमाले धेरै माया गर्नुहुन्छ। त्यही हजुरआमाको मायाले गर्दा त म मामालाई बसेको। के गर्नु, आफ्नो आमा बुवा साथमा नहुँदाखेरि यस्तै दुःख पाइँदो रहेछ।
सागर, तिम्रो पनि मामु बाबा हुनुहुन्न, मेरो पनि मामु बाबा हुनुहुन्न। तिमी पनि मामा घरमा बसेको छौ, म पनि मामा घरमा बसेको छु। तिम्रो र मेरो सबै कुरा मिल्छ है सागर।
हो नि सलिना, त्यही भएर त तिमी र म मिल्ने साथी बनेको।
सागर, तिमी सागर है? सागर हो नि है तिमी?
ल, तपाईँलाई मेरो नाम कसरी थाहा भयो? मैले त तपाईँलाई मेरो नाम भनेकै छैन।
तिमीले मलाई बिर्स्यौ? म सलिना, म सलिना के त तिम्रो बच्चा बेलाको साथी। तिमी पनि मामा घरमै बसेर पढ्थ्यौ नि है?
हजुर हो।
म पनि त मामा घरमै बसेर पढ्थेँ। तिमी र म बच्चा बेलामा कति धेरै मिल्थ्यौँ है, सँगै खान्थ्यौँ, सँगै खेल्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ। तर तिमीले मलाई बिर्स्यौ है सागर। एकचोटि याद गर त, म सलिना के त सलिना।
सलिना, ए सलिना, किन रोको? पर्ख त। ओ सलिना, सलिना के भो, किन रोएको?
हेर न सागर, माइजूले खाना पनि दिनु भएन, भोक भोकै स्कुल हिँडिरहेको छु। अनि तिमीले चाहिँ के खायौ नि?
ओहो हो र, मैले त खाना खाइवरी आएको। मैले त स्कुलमा खाजा भनेर आँप पनि लिएर आएको छु। यो आँप चाहिँ तिमी खाऊ है। सलिना, यो आँप खाइहाल त।
सागर, मैले तिम्रो खाजा खाइदिएँ भने तिमी स्कुलमा भोकै हुन्थ्यौ।
मैले बिहानै खाना टन्न खाइहालेँ नि, तिमी खाऊ न। ए लाज मान्नु पर्दैन के, खाऊ।
ओहो सलिना, तिमी अनि यत्तिका वर्षपछि पनि तिमीले मलाई याद गरिरहेको थियौ?
त्यस्तो धेरै याद त गरेको थिइनँ, तर तिमीले हे प्रभु भन्दाखेरि तिमीले सानो बेलामा बोलेको ठ्याक्कै याद आयो। आज म धेरै खुसी छु सागर। मलाई चोट लागे पनि तिमी जस्तो मिल्ने साथीसँग भेट हुन पाएँ। अब के गर्ने होला त सागर? डाक्टरले पनि फेरि 3-3 महिनासम्म रेस्ट गर्नु भन्नुभएको छ। म त सहर पसेर यतै केही काम खोजेर गुजारा टारौँला भनेर हिँडेँ कि अब 3-3 महिनासम्म म कहाँ जानु, कहाँ बस्नु, के खानु? तिमी आफै भन न।
त्यही त, के गर्ने होला त? अब तिम्रो यस्तो अवस्था हुँदाहुँदै म तिमीलाई कसरी छोड्नु? ठिक छ, म तिमीलाई मेरै कोठामा लिएर जान्छु। आमा हुनुहुन्छ, भाइ छ, अनि भाइलाई तिम्रो ख्याल वास्ता गर भन्छु म।
हुन्छ सागर।
ल, तिम्रो लागि डाक्टरले के के औषधि लेखिदिनुहुन्छ, कतिखेर लैजानु भन्नुहुन्छ, म सबै कुरा बुझेर आउँछु है।
हस् सागर, हस्। धन्यवाद भगवान, कति वर्षपछि मसँग बच्चैदेखि मिल्ने मेरो साथीसँग भेट गराइदियो।
भेट त भयो त्यति धेरै मिल्ने सानै बेलादेखिको साथीसँग, तर यस्तो अवस्थामा बेचारीलाई धन्न ठुलो चोट लागेन। अब आराम गरेर चाँडै निको भइदिएदेखि मेरो मनमा पनि शान्ति मिल्थ्यो, नत्र मेरो कारणले गर्दा उनलाई त्यस्तो भयो भनेर जीवनभर मलाई अशान्ति भइरहन्छ। अब यो घटनाको विषयमा कान्छोलाई भनौँ कि नभनौँ, त्यति टाढा छिन्, फेरि भनौँ भनेदेखि धेरै चिन्ता गर्लिन्। होस्, उनी आउँछिन् अनि भेटेर सबै कुरा भन्छु। डाक्टरलाई चाहिँ सोधिहाल्नु पर्यो, घरमा कतिखेर लान दिनुहुन्छ।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
मैले भ्याइनँ कि तेरो किताब लिएर आइदिन, म भोलि लिएर आइदिउँला। ल ल राखेँ। हेलो।
हेलो, कति बिजी हुनुहुन्छ है हजुर? मैले जति बेला फोन गर्दा पनि हजुरको फोन जहिले व्यस्त हुन्छ।
अँ भने तिमीले कल गर्दा सधैँ अरूको फोन आइरहेको हुन्छ, के भयो होला? अहिले पनि कलेजको एकजना साथीसँग कुरा गर्दै थिएँ, यही बेला तिम्रो फोन आयो। अनि सन्चै छौ?
म त सन्चै छु, तर बुवालाई अलि सन्चो छैन।
के भयो?
खै खालि मेरो मात्रै चिन्ता गर्नुहुन्छ। बिहे लगभग फिक्स गर्ने भनेर जानुभएको मान्छेहरू आउनु नै भएन। गाउँभरिका मान्छेहरूलाई छोरीको बिहे हुँदैछ भनेर भने गाउँलेहरूले पनि खै त छोरीको बिहे कहिले हुन्छ भनेर सोधेको सोधै गर्छन्। उहाँहरूले किन यसरी बिहेको कुरा चलाएर बिहे फिक्स नगर्नु भएको भनेर भनिरहनुहुन्छ। खालि मेरो मात्रै चिन्ता लिनुहुन्छ। अहिले पनि बुवाको प्रेसर बढेर औषधि चलाएर राखिरहेका छौँ।
ए बुवालाई चिन्ता नलिनु भन न। मैले तिमीलाई भनेकै थिएँ त, मेरो दिदी सुत्केरी हुनुहुन्छ, सुत्केरी उत्रेपछि मात्रै हाम्रो बिहे हुन्छ भनेर। दिदी पनि सुत्केरी उत्रिसक्नुभयो, अब त हाम्रो बिहे पनि चाँडै नै फिक्स गर्नुहुन्छ होला।
ए हस्, एकचोटि हजुरको बाबालाई मेरो बाबालाई फोन गरेर सबै कुरा राम्रोसँग भनिदिनुहोस् भनेर भनिदिनुहोस् न है। के गर्नु, मेरो बाबाले धेरै चिन्ता गरिराख्नु भएको छ। मैले बाबाकै खुसीको लागि बिहे गर्न लागेको, यसरी बाबाले नै चिन्ता लिनुभयो भने त के फाइदा भएर।
के तिमीले बाबाको खुसीको लागि मात्र बिहे गर्न खोजेकी हौ? बाबा आमा खुसी हुँदा तिमी पनि खुसी हुन सक्छौ त।
सकिहाल्छु नि, हजुर बुझ्नै हुनुहुन्छ जस्तो लाग्छ। हजुर जस्तो मान्छेसँग खुसी हुन सक्छु होला।
होला रे, तिमी त मसँग अझ खुसी हुने कुरामै कन्फ्युज छौ। खासमा भन्नुपर्दा म पनि बुवा आमाकै खुसीको लागि बिहे गर्न लागेको हुँ। अब तिमी पनि बुवा आमाको खुसीको लागि बिहे गर्ने, म पनि बुवा आमाको जबरजस्तीले गर्दा बिहे गर्ने गर्दा हाम्रो सम्बन्ध पछि राम्रो भएन भने?
त्यस्तो हुँदैन, नगर्नु बिहे गरिसकेपछि म हाम्रो सम्बन्ध राम्रो बनाउनलाई आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु।
तिमीले त्यस्तो कोसिस गर्छौ भने म पनि कोसिस गर्छु। तिम्रो कुरा सुन्दा त तिमी साह्रै बुझ्ने छौ जस्तो लाग्छ। ठिक छ, तिमी चिन्ता नगर, बुवा आमालाई पनि चिन्ता नगर्नु भन। सकेसम्म चाँडै बिहे फिक्स गरौँला नि है।
हस्, अनि हजुर को साथीसँग बोल्नु भएको नि?
ए कलेजको साथी। तिमीलाई केटी साथी हो कि भनेर चिन्ता लागेको होला। केटी साथी होइन, केटा साथी नै हो। ढुक्क हौ, मेरो कोही पनि केटी साथी छैन। भए पनि त्यस्तो खालको त झन् छँदै छैन। अनि तिम्रो नि, तिम्रो चाहिँ कोही छ कि छैन?
कस्तो कुरा गर्नुभएको? कोही भएको भए म हजुरसँग बिहे गर्न तयार हुन्थेँ र?
है त्यस्तो है?
तर मैले हजुरलाई जतिखेर फोन गर्दा पनि हजुरको फोन व्यस्त हुन्छ, अनि मलाई डर लाग्छ न हजुरको कोही छन् कि भनेर।
मेरो कोही पनि छैन, तिमी ढुक्क हौ। तिम्रो स्वभावले मलाई धेरै प्रभावित पारेको छ। सायद अब म विवाहको लागि तिमी बाहेक अरू केटी त सोच्न पनि सक्दिनँ।
Thank you so much.
आफ्नो मान्छेलाई पनि thank you भनिराख्न पर्छ त।
परिहाल्छ नि।
ल ल, अबदेखि यसरी thank you स्याङ्क you भनिराख्न पर्दैन। अनि तिमी मसँग धेरै लजाउँछौ जस्तो छ, अबदेखि नलजाऊ है। मसँग खुलेर कुरा गर्ने गर, अनि तिम्रो मनको कुरा सबै मलाई भन।
कान्छा,
ए सुन न, दिदीले मलाई बोलाउनु भयो, अहिले मैले फोन राख्दै ल।
ए हस् हस्, दिदीलाई मैले दर्शन भनेको छु भनिदिनुहोस् न है।
हस् ल राखेँ। हजुर दिदी।
कोसँग बोलेर बसेको कान्छा?
कोसँग हुनु? बामाले मेरो बिहे गरिदिने भन्नुभएको थियो नि, हो उहीसँग।
ए भनेपछि अब तँ बिहे गर्ने?
खै दिदी,
हेर न त्यहाँ हाँसेको, यहाँ बस। अनि त यति सानै उमेरमा बिहे गरेर के गर्छस्, कसरी पाल्छस् श्रीमती, केही सोच्या छस्?
खै दिदी, बुवा आमा बिहा गर बिहा गर भन्नुहुन्छ।
अब बुवा आमाको जबरजस्तीमा आएर बिहे गरेर हुन्छ भने पहिला त तैँले आफ्नो पढाइ सक्नु परेन। पहिला ठुल दाइले पनि एक वर्ष फेल हुने बित्तिकै स्कुल जानै मलाई लाज लाग्यो, म पढ्दिनँ भनेर छोडिदिनु भयो। बुवा आमाले पनि ल त भनेर बिहे गरिदिनु भयो। अब अहिले दाइको अवस्था हेर त, कति मान्छेहरूले नपढे पनि कति राम्रो राम्रो सिप सिकेर आफ्नो गाउँमै कस्ता राम्रा राम्रा काम गरेका छन्, बुवा आमालाई राम्रोसँग स्याहार गरेका छन्। तर हेर त ठुल दाइले के गर्नुभएको छ, श्रीमतीले जे भन्यो चाहिँदो नचाहिँदो कुरा मान्ने, बुवा आमालाई दुःख दिने, खालि अंश अंश भनेर दिनरात बुवा आमालाई रुवाउनु भएको छ। त्यही भएर हेर भाइ, दाइको त त्यस्तो अवस्था भइहाल्यो। तैँले पनि पटक पटक पहिला पनि बुवा आमालाई दुःख दिइसकेका छस्। मलाई विश्वास छ अब त तँ सुध्रेको छस्। बिचमा एउटा केटीले धोका दिएर के केसम्म भयो तँलाई थाहा छँदैछ। त्यही भएर अब अहिले यो पढ्ने केही गर्ने उमेरमा बिहे गर्नेतिर तैँले ध्यान दिने नै होइन। बुवा आमाले त ठुलेको श्रीमतीले राम्रो व्यवहार गरिन, कान्छी बुहारी आएपछि हामीलाई राम्रो होला कि भन्ने एउटा आशले पनि तँलाई बिहे गर बिहे गर भन्नुभयो कि। तर त्यति मात्र भएर हुँदैन नि भाइ, के थाहा पछि तेरो श्रीमतीको पनि बानी व्यवहार कस्तो हुँदै जाने हो। त्यही भएर सबैभन्दा पहिला तँ सक्षम हुनु पर्यो। तँ आफैले अब चाहिँ मैले बिहे गरेँ भने आफ्नो श्रीमती आफ्नो परिवारमा राम्रोसँग खुसीसँग राख्न सक्छु, उनीहरूका आवश्यकताहरू पुरा गर्न सक्छु भन्ने तँलाई लाग्नु पर्यो क्या। तँ मानसिक रूपमा बिहेको लागि तयार हुनु पर्यो, त्यसपछि मात्रै बिहे गर्नु भाइ। अहिले बिहे नगर।
तर दिदी, हामीले केटीको परिवारसँग बिहेको कुरा गरिसक्यौँ।
कुरा गरेर केही बिग्रिँदैन कान्छा, तर बिहे हतारमा गर्यो भने चाहिँ बिग्रिन सक्छ। अर्काको छोरीलाई लिएर आएर मात्रै हुँदैन, उसका खुसीहरू उसका आवश्यकताहरू सबै पुरा गरिदिन सक्नुपर्छ। अब तैँले राम्रोसँग पढाइ नै नसकिकन बिहे गरिस् भने तेरो पढाइमा पनि बाधा पुग्न सक्छ। बिहे गरिसकेपछि कहिले के कुरामा चित्त नबुझ्ला, तिमीहरूको झैझगडा होला। त्यो कारणले गर्दा तैँले पूर्ण रूपमा पढाइलाई ध्यान दिन सक्दैनस्। त्यसैले अहिले त तँ एकदमै पढाइमा फोकस भएर पढ्ने, केही सिक्न मन छ भने सिक्ने, त्यसपछि मात्रै त आफू तयार भएपछि तँलाई कोही मन परेको छ भने ठिकै छ, नभएदेखि बुवा आमाको इच्छा अनुसार हुन्छ कि के हुन्छ, त्यही अनुसार केटी खोजेर बिहे गर्नु भाइ। अहिले बिहे गर्न हतार गर्दै नगर, पछि ठुलो समस्या हुन सक्छ।
मलाई पनि त्यस्तै लाग्थ्यो दिदी, तर बुवा आमाले अलि जबरजस्ती गर्नुभयो, तेरो बिहे गर्ने अनि दाइ भाउजूलाई भिन्न राखिदिने भन्नुभयो। त्यही भएर बुवा आमालाई एकचोटि हजुरले सम्झाउनुहोस् न है।
ठुल्दाईलाई भिन्न बनाउन तेरो बिहे गर्नै पर्छ भन्ने छैन। बुवा आमालाई म सम्झाउँछु, तँ भन, तँ अहिले बिहे नगर्दा पनि खुसी हुन्छस् कि हुँदैनस्?
खोइ।
कस्तो खै हो र? तँलाई बिहे गर्न मन छ कि क्या हो कान्छा? यति सानो बच्चाले पनि काहीँ बिहे गर्छन्? ऐना हेर के राम्रोसँग, दारी राम्रोसँग पला छैन, अब बुवा आमाले बिहे गर भने भन्दैमा अब खै गर्छ। खैसैको कुरा मलाई थाहा छैन। अर्काको छोरी बिहे गरेर ल्याएर मात्रै हुँदैन, उसलाई खुसी पारेर उसका आवश्यकताहरू पुरा गरेर राख्न सक्नुपर्छ। आमाको बानी बेहोरा त्यस्तै हो, अब आफ्नो आमा भनेर हुँदैन, छुच्ची हुनुहुन्छ। आजभोलिका बुहारीले यस्तो सासु सहँदैनन्। अहिले आमाले सुन्यो भने त मार्छन् मलाई। आमालाई जति सुध्रिनु, मुख नचलाउनु भन्दा पनि लाग्दैन, मुख चलाएर खुब ठुली हुन्छ जस्तो सोच्नुहुन्छ। त्यही भएर कान्छा, अहिले बिहे गर्ने विषयमा तैँले सोच्दै नसोच, बुवा आमालाई म सम्झाउँछु। तँ चाहिँ पढाइसकेपछि, केही जागिर खाएपछि, श्रीमतीका अब बालबच्चा भइसकेपछि बालबच्चाका सबै चाहना म पुरा गर्न सक्छु, अब बिहे गर्नु चाहिँ उपयुक्त छ भनेर तँ आफैले सोचेपछि मात्रै बुवा आमासँग तैँले कुरा राख्ने हो। बुवा आमाले तँ बिहे गर भनेर तँसँग कुरा राख्ने होइन। पहिला तँ तयार भएपछि बुवा आमालाई ल अब मलाई बिहे गर्ने, मसँग केटी छ कोही भनेदेखि ल मेरो यस्तो छ बिहे गरिदिनुहोस् भन्ने, छैन भने खोजेर बिहा गरिदिनुहोस्, ल अब चाहिँ म तयार छु सबै तर्फबाट भनेर तैँले भन्ने हो, बुझिस्?
हुन्छ दिदी, बुवा आमालाई एकचोटि तपाईँले सम्झाइदिनुहोस् न। मलाई त तपाईँले भनेको कुरा एकदम ठिक लाग्यो।
ल अनि तेरो दिदीले कहिले चाहिँ गलत कुरा गर्छु र? मेरो भाइको राम्रैको लागि मात्र भन्छु क्या मैले।
ए कान्छी, तिमीहरू दिदीभाइ के कुरा गरेर बसे? उहाँ भात पाकिसक्यो, नातिनी पनि उठिरहेछिन्।
रोकी त छैन नि बुवा?
छैन, हिँड जाउँ।
तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
ए छोरी, पहिला भात खाउँ न, तातो तातो भात खाउँ अनि सल्लाह गरौँला। उठ उठ ल।
हो त, मलाई उठाइहाल्छ दिदी, मोटाएर उठ्न त सक्दिनँ आजभोलि। आइया बाबा।
ए बुढा सुन्नुहोस् न, बर्बादै होला जस्तो छ त।
के बर्बाद होला जस्तो?
के बर्बाद हुनु नि बुढा, कान्छो भाइको बिहे भएपछि हामीलाई भिन्न राखिदिन्छन् कि भन्ने आशा थियो, त्यो आशा नै मर्यो नि।
के भएर त्यसले बिहा नगर्ने भएछ क्या हो?
बिहे त गर्थे नि, किन नगर्नु, तर तपाईँको कान्छी बहिनीले कान्छो भाइलाई बिहे गर्न दिनु पर्यो नि। अघि उहाँ बाहिर लगेर तपाईँको बारेमा भएको नभएको कुरा काट्दै थिइन्। अहिले बिहे गर्न हुँदैन कान्छो भाइ, ठुलो दाइले बेलैमा बिहे गरेर यस्तो अवस्था भयो, अनेक अनेक भएको नभएको कुरा सुनाएर कान्छो भाइलाई एकोहोरो बनाएर बिहे नै नगर्ने अवस्थामा पुर्याइसकिन्।
ए भनेपछि कुरा त्यस्तो पो। ल ठिक छ।
कान्छी, तैँले के गर्न खोजेकी? हँ, आएर भाइलाई उचालेर के गर्न खोजेकी?
ए दाइ, के भने हँ? के भयो तपाईँलाई? दिदीले मलाई कहिले उचाल्नुभयो?
अँ, कहिले उचाल्नु भयो दिदीले मलाई भनेर दाईको अगाडि झुट बोल्दै हुनुहुन्छ। अघि भर्खर कान्छी बहिनीले तपाईँलाई बाहिर पिँढीमा लगेर के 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 भनेर उचालेको सब मैले थाहा पाइसकेँ।
ठुक्क घर भाँडा चन्डाल्ने राक्षसने। कति पछि बल्ल बल्ल सुत्केरी भएको छोरी यस्तो अवस्थामा माइत ल्याएको छु। यसलाई केही दिन बसिन्जेल त राम्रोसँग शान्तिसँग बस्न दिया हो। तिमीहरूलाई के मिल्छ मेरो छोरीलाई दिन रात रुवाएर?
हामीलाई के मिल्छ होइन आमा, यो कान्छीलाई सोध्नुहोस् के मिल्छ भनेर। माइत आएर दाजुभाइलाई भाडेर बाबाआमाको प्यारो हुन खोजेर हुन्छ? यो मात्रै बाबाआमाको प्यारो भएर हुन्छ? हामी चाहिँ बाबाआमाको प्यारो हुनु पर्दैन?
त कुलङ्गारलाई बाबुआमाको प्यारो बन्नलाई त बुद्धि चाहियो नि, बुद्धि। बाबुआमालाई माया गर्न कहिले जानिस्? तँलाई त घरमा झै झगडा गर्न रणाको मचाउन बाहेक के आउँछ? अरू कुरा मलाई केही थाहा छैन। कति पछि छोरी माइत आएकी छे सुत्केरी बस्नलाई, यो बेलामा ठुल्ठुलो स्वरले कराएर झगडा गरेर नातिनी निदाइरहेकी छे।
नातिनीलाई बिउजाएर रुवाउने काम नगर। जे जे कुरा छ पछि गरौँला, अहिले चाहिँ त गइहाल त, गइहाल।
कहाँ जाने हँ, कहाँ जाने हामी? कान्छी बहिनीलाई चाहिँ माइतमा ल्याएर टन्न माछा मासु दही दुध घिउ दुनियाँ थरी खुवाउने अनि हामीलाई चाहिँ रुवाउने। भिन्न गराइदिए भए आफ्नै घर जान्थे, टन्न खान्थे। अब ल्याऊ न, खान पर्यो नि।
एउटा के खानेकुरा मात्रै गरे कि अघि मैले भनेको कुरा गर्नु न।
ओइ नखरमाउले चण्डाली, त नबोल त, त चुप लाग, त चुप लाग है, यहाँ झगडा गर्न न्याउन हो त, एक शब्द नबोल। अब एक शब्द बोलिस् भने त मरिस् फेरि। होइन बिचरा दिदीभाइ एकैछिन बाहिर यसो गफ गरेर बसेका थिए, त्यसमा पनि यो डराउनु पर्ने, केही कुरा बोल्नै नहुने, अचम्म छ। एकान्छा भन् त बाबु, तँलाई दिदीले के के भनेको थिए?
त्यस्तो केही त भन्नुभएको थिएन दिदीले, त्यही अब तेरो बिहे गर्ने उमेर भएको छैन, अहिले बिहे नगर मात्र भन्नुभएको हो।
अनि राम्रै त भनेकी रहेछ कान्छीले। कान्छाको बिहे गर्ने नगर्ने कुरो पछि गरौँला, अहिले तिमीहरू चुप लाएर बस। पहिला सुत्केरी बहिनीलाई खाना खान दियाओ, त्यसपछि तिमीहरूलाई बोलाएर खुवाउला। चुप लाएर बस्छौ भने यहीँ बस, होइन भने बाहिर जाऊ।
ल ठिक छ, चाँडोभन्दा चाँडो कान्छोको बिहा गरेर अंशबन्ड गर्ने काम भएन भने म चुप लाएर बस्दिनँ, यहाँ जे पनि हुन सक्छ।
ए कंस, सबै कुरा चाँडो हुन्छ क्या हुन्छ। अहिले त बहिनीलाई खाना खान दे त, बाहिर जा। हेर बहिनीलाई खाना खाने बेला गाँस र आँसु एकै ठाउँमा बनाइदे त।
ल ठिक छ ठिक छ। चन्डु, किन अहिले यिनीहरूलाई खाना दिउँ, अहिले पछि आएर म कुरा गरौँला।
कान्छी, यो मोराको कुरालाई मतलब नराख है छोरी, यो मोरो ठुले बौलाइसक्यो के, यो मोरो बौलाइ नै सक्यो। अब यसको कुरालाई लिएर चिन्ता गर्ने, दुःख मान्ने, रुने नगर छोरी, चुप लाएर भात खा अनि सुत्न जाऊ छोरो। छोरी, त्यो नरोइकन सबै भात खा त, त्यो कुकुरको कमाइ नै होइन, त्यो कमाइ त हाम्रो हो, हामीले बनाएको घर हो, हाम्रो कमाइ हो, यसमा तेरो पनि त हक लाग्छ, तेरोको पनि त अधिकार छ। किन यो तेरो घर होइन र? हामी तेरो बाउआमा होइनौँ र? चित्त नदुखाइकन नरोइकन त्यो सबै भात खाइसक त, कमजोर हुन्छ बा, कमजोर हुन्छ, बच्चालाई दुध खुवाउनु पर्छ, सुत्केरी मान्छे, त्यो सबै खाऊ अनि नातिनी रुन्छे अनि सुत्न जाऊ। हेर्नु त कान्छीको बुवा, होइन यो ठुलोले के गर्न खोज्या होला कि, सधैँ रणाको मचाउँछ। मैले कान्छीलाई त रुन मात्रै ल्याएको जस्तो लाग्न थाल्छ भने
के गर्नु त कान्छीका आमा, के गर्नु भन त। अब यिनीहरूले हामीलाई कहिल्यै पनि शान्तिले बस्नै नदिने भएर जहिले पनि लडाको, जहिले पनि झैझगडा। अब यहाँ हामी गन्थन गरेर बस्या थाहा पाएर भात खान किन नबोलाएको भनेर अर्को रणाको मचाउँछ। अब जे सुकै गरोस्, जति रणाको मचाओस्, जति झगडा गरोस्, चुप लाएर तिनीहरूलाई थामथाम थुमथुम पारेर राख्नु पर्यो कान्छीकी आमा। तिनीहरूले जतिसुकै रणाको मचाउन्, जतिसुकै झैझगडा गरून्, जतिसुकै रिसाउन्, हामी चाहिँ रिसाउनु हुन्न। हेर है, बोलो भात खानु बोलो
के गर्नु? त्यही भने अब कान्छी बसिन्जेल भए पनि सहनै पर्यो, थामथाम थुमथुम गरेर राख्नै पर्यो।
पर्यो, बोलो बोलो भात खानु बोलो।
मरोस् ल, बोलाउन जाउँ त।
लौ सन्तोष, सामान यत्तिको भद्रगोल छ, कहिले मिलाइसक्ने हो? धन्न ठुल्ठुलो सामान चाहिँ त्यो सामान ल्याइदिने बाबुले सहयोग गरिदिनु भयो र हामीलाई कति सजिलो भयो हेर त। अब सागरको यति बेर अत्तो पत्तो छैन, कहाँ गयो होला? झन् कोठा सर्ने भनेपछि त अलि छिटो आउनुपर्छ नि घर।
दाइ एउटा सानो समस्या पऱ्यो भन्दै हुनुहुन्थ्यो आमा। अब दाइ जतिखेर आयो नि के भयो त, ठुल्ठुलो सामान जति मिलाइहाल्यो, यति त मिलाइहालिन्छ नि बिस्तारै।
सागर, के हुँदैछ?
के हुनु सर, दाइ नै आउनु भएको छैन, यहाँ त हामी मात्रै छौँ।
ल, सागरलाई त मैले चाँडै गएर कोठा मिलाऊ भनेर गाडी दिएर पठाएको थिएँ त। अब गएर कोठा मिलाएका होलान्, कसरी सामान सजाएका छन् भनेर हेर्न आएको त अहिलेसम्म आएका रहेनछन्। होइन, कहाँ गएछन् सागर?
खै सर, एउटा काम पऱ्यो भन्दै हुनुहुन्थ्यो, तर के काम पऱ्यो चाहिँ मलाई भन्नु भएन। अब आउनुहुन्छ होला एकछिनमा।
ल ठिक छ ठिक छ, अब केही काम परेर अलमल गरेका होलान्। अब त्यत्तिकै अल्मलिने मान्छे त होइनन् सागर। अनि आमा, पहिला बसेको कोठा राम्रो कि यो कोठा राम्रो?
अब राम्रो त पहिलाकै राम्रो सर बाबु, अब के हान्नु, यहाँ पनि अब त्यस्तो नराम्रो त होइन, राम्रै छ यहाँ पनि। अब झन् मलाई त अब उहाँ उताको जस्तो ए ड्याम्म परेको दराज राखिदिएर छ, मलाई त यो चाहिँ एकदमै मन पर्यो बाबु। हजुर
आमालाई राम्रो लागेछ, मलाई पनि खुसी लाग्यो। ल आमा, तपाईँ ढुक्क भएर बस्नुभयो हुन्छ। म पनि तपाईँको छोरा जस्तै हो, सागर जस्तै आफ्नै छोरा सम्झनुहोस् है मलाई, अनि खुसी भएर बस्नुहोस्। ल ठिक छ, सागर आइसके पछाडि म भेट्न आउँछु, अहिलेलाई लागेँ।
हस् सर बाबु हस्। लौ न सन्तोष, साउजी त भन्नुकै भेटा छ मेरो छोरा सागरले। हुन त पहिलाका साउजी कति राम्रा कति राम्रा, कुरा गरेर साध्यै छैन, तर यी साउजी पनि नराम्रा चाहिँ होइनन् है। हेर्न सन्तोष, सर बाबुले त मलाई आफ्नै छोरा जस्तै सम्झिनुहोस् है आमा रे। म के भन्छु थाहा छ बाबु, हजुर त मलाई आफ्नै छोरा जस्तो लाग्छ। मलाई हेर्नुहोस् न कस्तो गरगहना लाउन मन छ, अलिकति पैसा दिनुहोस् न भनेर माग्छु, अनि झपक्क गरगहना लाएर बस्छु है सन्तोष म त।
तैट, कस्तो नचाहिँदो कुरा गर्नुभयो आमा? उहाँले त हामीलाई माया गरेर तपाईँलाई सम्मान गरेर पो यस्तो कुरा गर्नुभएको हो त। अब तपाईँ यस्तै नचाहिँदो नचाहिँदो कुरा गर्ने, पैसा माग्ने यस्तो गर्नुभयो भने त उहाँले घरबाटै निकालिदिनु होला नि। कसैले माया गर्यो सम्मान गर्यो भनेर त्यसरी गलत फाइदा उठाउन खोज्नु हुँदैन। बल्ल बल्ल दाइले यस्तो राम्रो सर पाउनु भएको छ, तपाईँको कारणले गर्दा दाईहरूको सम्बन्धै बिग्रिला नि। यसरी पैसा सोइसा माग्ने काम नगर्नुहोस् है आमा, मैले भनिदिएको छु नि।
त्यही क्या छोराहरू पनि दुवैजना उस्तै छन् भनेको, मैले जे गर्न खोज्छु त्यसै भाँजी हालिदिन्छन्।
भाजी हाले हो त आमा, तपाईँ नि त्यस्तै कुरा गर्नुहुन्छ। अब आफ्नो हैसियत छैन त सुन लाउने कुरा किन गर्नु? यतिखेरसम्म दाई आउनु भएको छैन, म चाहिँ दाई खोज्न गएँ।
तँ मात्रै जान्छस्, म पनि जान्छु। म चाहिँ के यहाँ भर्खर सरेको ठाँ एक्लै धुमधुम्ती पर बस्नु त?
हे तेरिका आमा, अब तपाईँ हिँड्न नसक्ने मान्छे चाहिँ किन जानु त?
ए हुन्न, म पनि जान्छु, लि हिँड्छौँ दुवैजना।
सर, मेरो दाई त यतिखेरसम्म आउनु भएको छैन। यताउता सबैतिर खोज्यौँ, कहीँ पनि हुनुहुन्न। कहाँ जानुभयो होला?
ल, सागर अहिलेसम्म आएका छैनन्?
त्यही त बाबु, मेरो छोरो सागर विपत्तै छ, अब के गर्ने होला?
चिन्ता नलिनुहोस् आमा, सागर केही काम परेर कतै गएका होलान् नि, आइहाल्छन् नि।
बाबु।
सागर को ऊ? के भयो? किन यसरी लिएर आएको उसलाई?
हेर्नुहोस् न सर, हजुरले गाडी लिएर जाऊ भन्नुभयो, जाँदै थिएँ, उनी दौडिँदै दौडिँदै आएकी रहेछिन् अनि आएर मेरै गाडीमा ठोकिन् अनि घाइते भइन्। हस्पिटल पुऱ्याएर उपचार गरेर लिएर आएको सर।
ओ my God, धेरै नै चोट लाग्यो कि क्या हो? अनि यस्तो कुरा मलाई अघि नै भन्नु पर्दैन?
अब भन्नु त पर्थ्यो सर, हजुरलाई पनि के तनाव दिनु जस्तो लाग्यो। फेरि त्यस्तो गम्भीर घाइते पनि होइनन्, दुवै खुट्टाको हड्डी क्र्याक भएको छ अरे। अब 3 महिना जति रेस्ट गर्नुपर्छ भन्नुभएको छ डाक्टर साहबले। उनको जाने ठाउँ पनि कहीँ रहेनछ। फेरि उनी र म बच्चादेखिको एकदमै मिल्ने साथी, मामा घर पनि सँगै, उनी र म त स्कुल पनि सँगै पढेको। अब धेरै वर्षपछि भेट भयो, त्यही पनि यस्तो अवस्थामा। अब मैले चलाएको गाडीले हानेर यस्तो भयो, त्यही भएर मैले त यहीँ लिएर आएको सर।
ल ठिक छ ठिक छ, राम्रो गर्यो। अनि बहिनी, बाटोमा हिँड्दा अलि ध्यान दिएर हिँड्नु पर्दैन?
बिचरी उनको केही गल्ती छैन सर, एउटा ठुलो समस्यामा परेर भाग्दै भाग्दै आएकी रहेछन्, धन्न ठुलो चोट लागेन। हामी यसमै खुसी हुनुपर्छ।
त्यो त हो। ल ठिक छ, अब तिमी पनि धेरै थाक्या होला। आमाले र भाइले त अघि नै कोठा मिलाउँदै हुनुहुन्थ्यो, अब कोठा मिलाउने काम पनि गर्दै गरौँला। अहिलेलाई गएर विश्राम गर।
हस् सर,
ल, के अप्ठ्यारो पर्यो, केही जानिएन भने मलाई अप्ठ्यारो नमानिकन सोद्धा हुन्छ, म यहीँ हुन्छु।
हस् सर, हस्।
दाइ, यस्तो घटना घटेर हस्पिटल जानुभएको रहेछ, तपाईँ एक्लैलाई कति धेरै गाह्रो भयो होला। मलाई पनि भन्नुपर्छ नि, म आउँथेँ नि।
कस्तो कुरा गर्छ यो पनि। अब तँ पनि आएको भए यहाँ कोठाको सामान चाहिँ कसले मिलाउँछ भन त? अब उता घरबेटीलाई कोठा सर्छौँ भनेर भनिसकेको थिएँ, अब नसरौँ भने पनि फेरि उहाँले के सोच्नु होला भन्ने डर। छोडिदिए, अब जीवन भयो, चिन्ता नगर।
हस् दाइ हस्, भोक लागेको होला, खाना पनि पकाएको छैन, सामान मिलाउँदा मिलाउँदा यतिखेर भइहाल्यो। तपाईँलाई थकाइ लागेको होला, आराम गर्नुहोस्, हिँड्नुहोस् न कोठामा।
ल ल, मलाई त्यस्तो केही थकाइ लागेको छैन, अब बाँकी सामान म मिलाउँछु नि। ल त सर, म त हजुरलाई यस्तो यस्तो घटना घट्यो भन्नको लागि यहाँ आएको, जान्छु है।
हस् सागर, हस्।
अनि आमा, तपाईँ चाहिँ किन यहाँ आउनुभएको नि?
अब तँलाई खोज्न हिँडेँ कि नि?
किन खोज्न आउनु पर्थ्यो त, म आइहाल्थेँ नि।
आफूलाई पनि कस्तो पिर परेको थियो।
सागरलाई कत्रो विश्वास गरेर त्यसरी गाडी दिएको, गएर मान्छे ठोकिदिएछ। यदि केही गरेर त्यो केटीलाई दायाँ बायाँ भएको भए सिधै म फस्थेँ। आफ्नो सवारी साधन अब अरू कसैलाई चलाउन दिन्न। अब त्यो पुरानो बाइक पनि उसको नाममा पास गरेर मात्रै चलाउन दिनु पर्ला।
आइया
ल दिदी, बिस्तारै बस्नु।
बस बस बिस्तार बस है बिस्तार।
आमा, म चाहिँ खाना पकाउन जान्छु ल।
है ल जा जा तँ जा। लौ हेर त, ध्यान दिएर हिँड्नु पर्दैन भनेको। समस्या पऱ्यो भन्दैमा अर्काको छोराको गाडीमा आएर त्यसरी ठोकिने हो?
आमा,
मेरो छोरालाई झन्डै फसाइनछौ तिमीले त।
आया, मैले हजुरको छोरालाई फसाउन खोजेको होइन आमा, समस्या नै त्यस्तै थियो।
ल ल ल, कहाँ हो नि तिम्रो घर चाहिँ?
खै आमा, मेरो घर कहाँ हो मलाई नै थाहा छैन। जब म जन्मिएँ, हुर्किएँ र अलिकति बुझ्ने भएँ त्यति बेला म मामा घरमा थिएँ। मामा घरमा नै हजुरबुवा हजुरआमाले धेरै दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, स्याहार सुसार गर्नुभयो। अनि म जब आफू हुर्किएँ, बढेँ, अलिकति बुझ्ने भएँ, हजुरबुवा हजुरआमालाई स्याहार सुसार गर्न सक्ने उमेरको भएँ, त्यति बेला हजुरबुवा हजुरआमा नै बितिसक्नु भएको थियो। त्यसपछि मामा घरमा बस्न सक्ने अवस्था नै रहेन। त्यही भएर म सहर पसेकी। यो सहरमा पनि धेरै दुःख पाएँ आमा। एकजना पापीको गिद्धे नजरबाट भाग्दै थिएँ। भाग्दा भाग्दै सागरको गाडीमा ठोक्किन पुगेँ। त्यसपछि यस्तो हालत भयो आमा। यसमा मेरो केही गल्ती छैन, मसँग नरिसाउनुहोस् है।
ए ल ल, तिम्रो के को गल्ती नानी? त्यही साउको गल्ती नि। अब त्यो साउजीले मेरो छोरालाई गाडी नदिए भए तिमी आएर ठोकिँदैन थियौ। अब जे हुनु भइगयो, तिमी चिन्ता नगर नानी।
बुढी, तिम्रो धेरै याद आएको छ। यो नयाँ कोठामा तिमी पनि बाँकी भए कति रमाइलो हुन्थ्यो होला। आज भएको दुर्घटनाको विषयमा बुढीलाई भनौँ कि नभनौँ, फेरि भनौँ भने माइतीमा गएर खुसी भएर बसेकी मेरो बुढीलाई नरमाइलो लाग्ला। होस्, अहिले भन्दिनँ, सबै कुरा उनी आएपछि भेटेरै भन्नु पर्ला।
तारा बाजी लैलै मामा इन घोडा, माइजुवा इन डोली, पापाला इन छली, बुब्बु माम सुपुक्क, कपाल गेडी किटिक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उचुटे। मम्मी, मैले त बहिनीलाई जति सिधा गरेर राख्थेँ त्यति मैतिर पल्टेर आइपुग्छु।
दिदीलाई माया गरेर आएकी होला नि त दिदीतिर। ल बहिनीलाई खेलाएर बस हस्।
हस्।
हेलो।
बुढु, खाना खायौ?
कान्छी!
खाएँ, भर्खर खाएँ। अनि हजुरले खानुभयो त?
छैन नि बुढु, आज नयाँ कोठामा सरेको, सामान सार्दा सार्दै यतिखेर भयो, अब बनाएर खानु पर्ला।
ए ल ल ठिक छ, थाक्नु भएको होला, टाइममै खाना बनाएर खाएर सुत्नुहोस्।
हस् बुढु हस्, अब के गर्नु, सरले पनि यहीँ बस कि बस भन्नुभयो, सरिहाल्यो। जे होस् यहाँको घर कोठाहरू एकदमै राम्रो छ। तिमी पनि यहाँ भएकै भए कति रमाइलो हुन्थ्यो। मलाई तिम्रो धेरै याद आएको छ बुढु। अब त्यहाँ त बुवा आमा, दाजु भाउजू, भाइ, दुई दुईटा छोरी सबैजना छन्। तिमीलाई त मेरो याद आएकै छैन होला है?
आछ बुढा आछ, हजुरको धेरै याद आइराखेको छ। सबैजना भए पनि सबैले हजुरकै ठाउँ कहाँ लिन सक्छन् र? हजुर मेरो लागि कति स्पेसल हुनुहुन्छ भन्ने कुरा थाहा छैन र किन सोधिरहनुहुन्छ?
थाहा छ बुढु, थाहा छ। सोध्न मन लाग्छ त्यही भएर सोधेको नि। अनि छोरीलाई ठिक छ नि? यता सहर र त्यता गाउँको हावापानी जुधेर केही समस्या त भएको छैन नि?
ठिक छ बुढा, ठिक छ, छोरीलाई एकदम ठिक छ। दिदीबहिनी मजाले खेलेर बसेका छन्। हजुरले छोरीको केही चिन्ता गर्नै पर्दैन, आफ्नो ख्याल गर्नुहोस्।
हस् बुढु हस्। त्यहाँ भाइलाई, आमालाई, बुवालाई ज्वाइँले कोठा खोजेर सरिसक्नु भएको छ, राम्रो र सुरक्षित घरमा सर्नु भएको छ, केही चिन्ता गर्नु पर्दैन भनेर भन्थ्यो है।
हुन्छ बुढा हुन्छ, म भनिहाल्छु नि। अनुषाले सहारालाई खेलाइराखेकी छे, फेरि रोएर दुःख देली म बाहिर निस्किएको छु, भित्र फोन सुनिँदैन भनेर। म जान्छु ल, सामान सारेर थाक्नु भयो होला, बेलैमा खानासाना खाएर आराम गरिहाल्नुहोस्।
हस् बुढु हस्, ल मैले फोन राख्थेँ है त।
हस् बुढा हस्। बुढालाई म माइतीमा कति धेरै खुसी भएर बसेकी छु भन्ने विश्वास छ, तर यहाँको अवस्था यस्तो छ, के गर्नु, जहाँ गए पनि दुःख पाउने कर्म भएपछि यस्तै हुँदो रहेछ।
बहिनी चिन्ता नगर, अब यस्तै हो, के गर्ने, कहिलेकाहीँ आउँदै गर, माइतीलाई माया नमार है।
ल
गाडी पनि आए जस्तो छ, ल यो भाडा
पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन, केही पर्दैन।
लाउ न, बस भाडा मात्रै छ के।
हेर्नु त, यही पैसाले गर्दा घरमा यत्रो लडाको मच्चियो। मलाई केही पर्दैन दाइ, म आउँदा हजुरले मलाई राम्रोसँग बोलिदिए मात्रै पुग्छ।
मलाई त्यति धेरै माया गर्ने दाइ आज आएर यतिसम्म परिवर्तन हुनुहोला, मलाई यति धेरै रिस गर्नुहोला भनेर मैले कहिल्यै सोचेकी पनि थिइनँ। सुत्केरी अवस्थामा माइतीमा केही दिन बस्न आउँदाखेरि कुनै पनि चेलीले मैले भोगेको जस्तो दिन भोग्नु नपरोस्।
मम्मी, बहिनीले आची गरिन्।
दाइ खाना पाक्यो, आउनु खाना खान।
ए ल ल, पस्किँदै गर, म आइहाल्छु।
हस् दाइ।
सन्तोष, अनि आमा खोइ त?
हजुर। आमा त अघि तपाईँले लिएर आउनुभएको दिदीलाई खाना खुवाउँछु भनेर खाना लिएर जानुभएको थियो।
ए खानै त खुवाउनु पर्दैन थियो होला हौ, खुट्टामा पो चोट लागेको थियो त, हातले त खान सकिहाल्थ्यो नि।
खोइ बिरामी मान्छेलाई गाह्रो होला, म खुवाइदिन्छु भनेर लिएर जानुभएको थियो।
ए ल ल ठिक छ, मेरो लागि खाना पस्किँदै गर, म आइहाल्छु है।
ए हुन्छ।